नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ठुलै घरमा दे भन्ने भइन्छ, पानी खाने अम्खोरा रहन्छ। ठुलै घरमा दे भन्ने भइन्छ, पानी खाने।
लाखे है, के सुरिलो स्वर हो, ठ्याक्कै कोइलीको जस्तै पो सुनिँदैछ त।
बोबा धेरै फुर्काउनु पर्दैन।
है, यत्रो भारी बोकेर उकालो कताबाट आएको नानी?
घट्ट गरेर आएको नि पिठो पिनेर।
हौ, यो जङ्गलको बाटो अनि माथि लेकमा पुग्दा पुग्दा त साँझ पर्छ त हौ नानी। बाटोघाटोमा फेरि बाघ भालु आउँछ, साथी जानुपर्छ।
अच्छा, हाम्रा आमाको पालाको आइमै हो र हामी। एक दुईवटा बाघ त हातैले निमाटेर फ्यालिदिइहाल्छु नि, के कुरा र तपाईँले?
लाखे हौ, अनि अघि त त्यो बाघ साग जम्मै हातले निमोठेर घुमाइदिन्छु भन्दै थियो त, बिरालो कराउँदा पनि यसरी सातो गइन्जेल करायो त।
बाघ कराउँदा पो म निमाटेर फाल्छु भने त, बिरालो भने हो त।
1914मा हामी फोक्लिनमा जाँदा ठ्याक्कै यस्तै भएको थियो। मेरो एउटा ब्याजी पल्टने साथीले घरिघरि धाक लगाइरहेको थियो। हौ, मैले सिकाएको ब्रुसलीलाई कम्फू कराते भन्थ्यो, घरिको त्यो दारा सिंहलाई मैले सिकाएको भन्थ्यो कुस्ती खेल्नु, घरिको घरि गफ लगाइरहन्थ्यो। हौ, म परुङ मात्रै न युद्धमा फ्रन्ट लाइनमा गएर गुडुङडुङ म दुश्मन लडाइनछु भन्ने भन्थ्यो। अब भनेको भन्दै थियो, एक दिन त नभन्दै ठ्याक्कै फ्रन्ट लाइनमा पर्यो। फ्रन्ट लाइनमा परेपछि फायरिङ खोल्नु भनेर खडाक्क पारेर पड्काएको त आफ्नो बन्दुकको आवाजले आफै ब्ड्याङ लडेर बिहोस भएछ। हौ नानी, हाँसौँ न हो, यी हो हाँस्ने। साँच्चै त्यो झुसे घर आयो?
मुइले घरमा छिर्न दे पो आउनु, उता राजु मास्टरको घरतिर पसारिरहन् रे।
होइन, के झोक्राइरहेको हौ बुढा? गाई ल्याउँछौ भनेर यी बाल्टी पनि किनेर ल्याइसकेँ दुध दुहुनलाई। एक एक हप्ता भइसक्यो, गाई ल्याउँदैनौ त।
होइन, किन चाहियो गाई तँलाई? त आफै लैनो भइसि जस्तै छेस नि। अब खड्का दाईसँग गाई हेर्न गएको, गाई हेर्न जानुभन्दा बढ्ता त उहाँको जुत्ता पालिस गर्दै हिँड्नु पर्ने रहेछ। अब के भन्ने, आज खबर गर्छु भनेका छन्, अब बोलाउला नि खड्का दाईले। अझ खड्का दाई पनि भन्न नमिल्ने रे, खड्काजी।
आफ्नो चाहिँ चस्मा फेसन फेसनका लाउने र जुत्ता चाहिँ एकदमै तलक्कै तल्काएर मात्रै लाउने चाहिँ सानैदेखिको सोख हो भनौँ न। अप्सरा, अप्सरा।
के भयो, के भयो, के?
लोग्नेसँग बोल्ने तरिका त्यही भन्छ र के हुन्छ? स्वामीनारायण भनी बस्योस् न, हजुरको के सेवा गरौँ पो हुन्छ त, के हुन्छ?
भन्छु कसलाई भन्दा तिमीलाई स्वामीनारायण। ल म चाहिँ माइत हिँडेँ, जाने भए तिमी पनि हिँड। बिहे गरेदेखि अहिलेसम्म ससुराली गएको होइन कि ससुराली नै नचाहिने हो तिमीलाई?
नरिसाउन अप्सरा, तिमी रिसायौ भने त म दिनभरि मुड अफै हुन्छु हेर, मुड अफै। ससुराली जानलाई नतातिएको हो र, ससुराली जान ठिक्क पऱ्यो, यता कामले कहिले भ्याउँदैन म। अब आज चाहिँ चानस मिल्ने जस्तो छ। यो दारी काटौँ कि क्या हो?
परेको छैन काट्न, यत्तिकै ह्यान्डसम देखाएको छ नि।
हुन त म पहिलेदेखि नै ह्यान्डसमै हो नि। यही अनुहार देखेर गाउँका कतिजना ठिटीहरू त लट्ठै परेका थिए ल, लट्ठै परेका थिए ल। कहाँबाट तिमीसँग फसेँ भनौँ न यहाँ।
तिमी फस्यौ कि म फसेँ त्यो त मलाई नै थाहा छ। जानी भए हिँड खुरुक्क।
कस्तो स्वरले कराउनु पर्यो नि। एक मिनट पर्ख, जुत्ता बरस नगरी गर हुन्छ, टलक्क ठल्काउनु पर्दैन। आफूलाई फेरि सानैदेखि जुत्ता ठल्केन भने चित्तै बुझ्दैन, चित्तै बुझ्दैन। ल यो बरस बोका त।
तिम्रो पुरुष बोक्नु ठिक्क परिरहेछ क्या।
म त यो स्वास्नीकै खिचखिचले कुन बेला झुन्डेरै मर्छु होला। कस्तो खिचखिच गरे।
खड्का दाइ, ओ खड्का दाइ,
ओ खड्का दाइ, कस्तो खड्का दाइ, खड्का गी, खड्का गी।
थाहा छ थाहा छ, जानेरै खड्का दाइ भने आज गाई हेर्न जाने भनेर खबर गर्छु भन्नुहुन्थ्यो, खोइ त खबर गरे।
ओहो, मुसुक्कै पो बिर्सेछ थिएँ, मुसुक्कै बिर्सेछ। अहिले फेरि अनफर्चुनेटली ससुराली हिँड्यो। नआत्तिनुहोस् न, केही न केही उपाय त निस्किहाल्छ नि। अप्सरा, तिमी जाँदैछ र म एकछिन उहाँको काम सिद्धाएर आउँछु है।
यो गुवाचेले यस्तै गर्छ भन्ने मलाई थाहा थियो। अब म माइत गएपछि आउँदिनँ।
मलाई छ यो स्वास्नीकै खिचखिचले कुन बेला झुन्डेरै मरौँ जस्तो लागिरहेछ मलाई। कति खिचखिच गर्न सके होला।
यति कुरामा पनि के झुन्डेर मर्नु खड्काजी? अनि खड्काजी, यस बिचमा कुनै गाई हेर्नुभयो त?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ, म हेर्दैन होला त। यहाँ माथि बाँसोलाका घर एउटा गाई रहेछ, तर बासो चाहिँ मरेर छ है। त्यसको गाई हेर्ने हो त?
हेरौँ त, हेरौँ जाउँ।
एकै मिनट पर्खनुहोस् है, एकै मिनट। आफ्नो यहाँ जुत्तामा धुलो लागिसकेछ, टेम टेममा बरस गरिरहनु पर्छ क्या। पर्खनुहोस् है।
ओहो, फेरि जुत्तामा ब्रस गर्न लाग्यो खड्का दाइ।
खड्का दाइ? कसो खड्का दाइ?
ले
खड्का गी, खड्का गी,
खड्काजी।
कति टाँसिनु पर्ने गर्मी भइरह्यो बेलामा।
सिरेक त ओढिसकेछ त फेरि।
ल कान्छाले यता सुत्ता भन्यो, के त व्यवस्था? ल दसैँ नै छैन। हेर चिसा भुइँमा अब भुँडी ढाडिएर भोलि दिनभरि पाद्दै ठिक्क हुने भयो। हेर सुँगुर निदाएको फेरि जस्तो ठाउँमै निने लागि कस्तो हो, जाडो गएको छैन यी यो त्यो फ्याङ्लो कसरी रात पर्ला मिलाएर सुत्नु पर्यो अब के हाल्ने त। ए हेर सबै सोरेको तेरो ससुरालीको ओछिन हो यो। तैँले मात्रै ओर्लिलाई दुईजनाले ओर्नु पर्दैन, यता सिधा फर्की उता कुप्रो पऱ्यो खै नकर त्यहाँ
निदाइसकेको थियो, कति चकचक गरेको बनकालीको बाँदर जस्तो आधा रातमा त सुत्न दिनु नि।
बाँध। तैँले सिरानीले हानेर मान्छे मार भन्ने सुनेको थिएनस् होला, आज मर्छस् त्यहाँ बाँदर र चाँदर। यहाँ सुत मिलेर
ए तेरै
मिलेर सुत्ने क्या, मिलेर सुत्ने सालो भिनाजु भएपछि सुत त। ल यसरी ठ्याक्क दुईजना भयो होइन, लम्पसार अब यो शिर डस्न दुइटै बराबरी हुने गरी यसरी सुत्ने। ल खै त ल,
हे तेरी चिसोले मर्दिनँ म चाहिँ।
मलाई चिसो हुँदैन त अनि त्यहाँबाट छोट्टे म मात्रै ओढ्छु अब त पर्दैन त्यो त, अर्को मायरले कान्छा सक्छ।
हे तेरी यही इच्छा त कहाँबाट ल्या?
ओ भजन गाउन थाले तिम्रा खलकले।
हे तेरी
तेरो अहिले मलाई नदिने,
तिमीलाई मात्रै ओढ्न दिएको यो।
तँलाई अहिले पाथी पाथीले भरिदियो, कति पाथीहरू छस्?
हे तेरी खुर्को सुत्न दिन्छ दिँदैन मलाई।
मैले पनि त्यही भने त नि, ल सुत सुत, बराबरी ओढ्नु पऱ्यो नि त नि। अनि
भगवान्, ए बुढा मारौँ।
हात हालिस्, तँलाई हात हालिस्, तँलाई मकै भुट्या जस्तो भुट्दिउँ भुट्दिउँ, तँलाई मकै भुट्या जस्तो भुट्दिउँ, यसै भुट्दिउँ,
लु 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 छौ त त्यसले, लु छौ त, लु छौ त त्यसले।
तँलाई भुट्दिउँ।
ए
राति पनि सुत्न दिँदैनन्, कस्तो किचकिच गरिरहेको। होइन, गएर सम्झाउन सक्दैन तिम्रो खलकलाई गएर? कति राति पनि किचकिच च्याउ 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 गरिरहेको।
ए दाइ हल्ला नगरी सुताउने।
ए कान्छाले कान्छाले सुत्रे सुत्रे, अर्का घर सुत भनेपछि सुत्न परेन। ल सुत
निदैछ मान्छेलाई।
सुत, तर ओढ्ने चाहिँ तान्ने होइन।
सुत।
नगर तिमी, पर सर सुत।
हाम्रो घरको सल्लाह फेरि अलिक चर्को हुन्छ कि।
झगडा त्यहीँबाट सुरु भयो, यो कम्मल तान्ने होइन।
म चाहिँ के चिसोमा मर्नु त अनि?
जेसुकै गर
जेसुकै गर भनेर हुन्छ सुतिसक्यो मान्छेलाई।
तँ, मैले भन्नु पर्दैन। ए
ए दाइ,
तँ नकर क्या, तँ नकर,
तिमी नकराउने, तिमी नकराउने।
तँलाई यो कुकरमा हालेर 25 सिटी लाउँछु।
तिम्रो कुकर बल्यो कि मेरो कचौडी बल्यो?
लु आइज आइज,
औ औ
महाभारत युद्धभन्दा ठुलो युद्ध हुन्छ आज यहाँ। उता घुम अब, अब टाउको थप,
ए दाइ, के टाँगेको गरेर सुत भने।
यसलाई आज नमार्छु।
यसलाई चाहिँ मारिदिन्छु म। आइज बुढो।
मोटर गुड्ने बाटोको छेउका घरहरूमा पनि त मान्छे सुतिरहेको हुन्छन् नि, त्यत्रो हर्न बजाउँदा कसरी सुत्छन्? हो त्यसरी नै सुत्त पनि सुत।
कसरी सुत्नु होला?
महाभारत
महा नेपाल,
आज महाभारत।
महानेपाल।
चुप लाग तिमीहरू, तिमीहरूको झगडाको ठाउँ हो यो। त भिनाजु हातपात गर्छ। तिमी पनि बुझ्ने मान्छे के हो, बुझ्ने मान्छे के?
ए बुढाको टाउको फुटाइदिन्छु यसरी।
हेर हेर गएर सुतिहाल, जाऊ गएर सुत। तिमी सम्झाउने यसलाई।
मैले कति सम्झाएको हेर, म त्यस्तो झगडा गर्ने मान्छे हो। आइज, उसैले हात ताकिरहेछ, मैले के, म एकदम आइज कान्छा, आइज आइज बाहिर आइज।
अहिले भिनाजुलाई हातपात गर्नु ताक्ने त यो रहेछ नि। गयो सुत्नलाई घर दिइरहेको छु। अब हुन्छ, मैले सम्झाएर पठाइसकेँ। सुत सुत सुत, अब केही डिस्टर्ब हुँदैन।
ल युद्ध समाप्त, वार्ता जारी। ल अब सुतौँ आनन्दले, क्या मजा। ल खै त बरु मलाई नभए नि हुन्छ, उता अलिक बढी तान त। ल त ल अब सुत्नु नि पर्छ नि, रात गइसक्यो। त्यसका बाजी नुनु गरे फेरि किन उठ्या?
मलाई सम्झै सम्झै रिस उठ्छ तिमीबाट। अहिले मलाई के भन्ने अरे? कुकरमा हालेर सिठी लगाइदिउँ भन्ने होइन? तिमीलाई म डालोमा भरिदिउँ, डालो ल्याएर डालोमा भरिदिउँ।
त्यो भातले के भर्छ? ल भात के गरी भर्दस्? ल भात के गरी भर्दस्? लाट्टाले भेटिया थियो भनेदेखि। ए कान्छा, ए कान्छा,
कान्छा होइन कच्चा कुचुक्क भयो।
ए कान्छा, ए कान्छा, मार मार मार, त्यहाँ हेर लखेटेर आइसक्यो त्यहाँ।
के भयो के भयो? ए बान्द्रे, ए बान्द्रे, ए बान्द्रे, ए बान्द्रे, ए बान्द्रे,
नाइ नाइ नाइ।
तिमी जाऊ, तिमी जाऊ। अब हल्ला हुँदैन, सुत।
आछु होइन, तेरो बाउलाई के छर्के गोरु?
अहिलेसम्म मैले जे जति पाप गरेँ अब यो सुनपानी छर्केर पुरै चखिन चाहन्छु क्या बा म।
के भन्यौ रे?
तिमीलाई त अस्ति पनि भनिसके नि, ल पुरै मेरो पाप जति सबै पखालिएछ है। ल
होइन, यो छेउन टुप्पोको कुरो कसले सिकाउँछ यसलाई?
के गरे यो?
पाप पखाले क्या सासु आमा। अब चाहन्छु। ल है त, ल पुरै मेरो पाप जाओस्।
हे दैव, के देख्नु पर्यो मैले यो आँखाले?
जे भन्नु बा, तर अहिले भने चाहिँ मेरो धुर्मु सुध्रेकै हो है ल।
सुन पानी छर्किँदैमा सुध्रिने भए दुनियाँका बिग्रिया छोराले सुन पानी छर्किन्थे बस्थे।
के गरे यो डाका यो?
मैले गरे पाप पखाले काजी साहब, म अब पुरै चखिन चाहन्छु।
मलाई त तेरो अनुहार हेर्न पनि मन छैन, तँ यहाँबाट गइहाल। तैँले त मलाई यो गाउँमा ठाडो शिर गरेर हिँड्नु नहुने बनाइस्।
अब मलाई केही नभन्नु काजी साहब, म पुरै सुध्रिसकेँ।
ए त सुध्रिसकिस्?
सुध्रिसकेँ।
एकताल त त्यो खडानन्द गुरु फेरि बोल त।
ए फेरि बोल्नु यो समाउनु त। खडानन्द गुरु होइन?
हरिओम तत्सत नारायण काशी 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 के टुवा परिरहने काशी यो लोरो समात त।
तँलाई मैले झापड हानेको होइन, अब त मान्छे बन्ने भइछस् भनेर स्याबासी दिएको।
अनि यत्रो गाला फुट्ने गरी हानेर पनि स्याबासी हुन्छ?
ल गाई यही हो, हेरिहाल्नुभयो। मूल्य 30,000 भन्दा एक रुपियाँ घट्दैन। चित्त बुझ्छ लानुहोस्, चित्त बुझ्दैन नलानुहोस्।
मलाई चाहिँ गाई एकदमै चित्त बुझ्यो है मुला साग, एकदमै चित्त बुझ्यो।
कहाँ चित्त बुझ्यो भन्नुहुन्छ? 30,000 त महँगो भयो नि, फेरि बाछी पनि मर्या रहेछ।
तपाईँ एकै मिनट मसँग यता हेर्नुहोस् न, उता हेर्नुहोस् न।
ल हिँड्नुहोस्।
यो मुला साग गाई लाने खालकै मान्छे हो क्या, अलिक मिलाएर दाम गर्नुहोस् न, कहाँ 30,000 भनेर।
लान्छ नै भने 26,000 गरिदिन्छु नि त, भइहाल्यो नि, त्यहाँभन्दा कम हुँदैन।
बिस्तारो बोल्नुहोस् न, सुन्छ क्या सुन्छ। 26मै दिने भएपछि खड्काजीलाई पनि त यसो चाहियो नि, यत्रो दुःख गरेर यसो।
मिलाउनुहोस् न त, मिलाउनुहोस्, तपाईँलाई पनि 1,000 दिउँला।
1,000 मात्रै 1,500 जति गर्दै हुन्छ, ठिकै छ अब। तर यो मान्छेले मान्ला जस्तो चाहिँ मलाई लाग्दैन है, एकदम कुरो चाहिँ गरिहाल्नु।
कुरा गरेर आउनुहोस् न।
मलाई यता आउनुहोस् न। यो मान्छेले त 30,000 घटिदिन्छ, ज्यान जाला ज्यान जाला हुँदैन भन्छ, के गर्ने होला?
30,000 त महँगो भयो खड्का दाइ।
खड्का दाइ, खड्का गी, खड्का गी।
30,000 महँगो भयो के खड्काजी? बरु सक्नुहुन्छ भने 27,000मा कुरा मिलाउनुहोस्, 1,000 तपाईँलाई दिन्छु। ल यी पैसै बोकेर आएको छु मैले।
पैसा यहीँ ल्याउनु भएको छ? पैसा लेख्नुहोस्, पैसा लेख्नुहोस्।
ल कुरा मिलाउनु।
गएर यो पैसाले झट्टारो हानेपछि कुरो मिल्छ, तर देला जस्तो चाहिँ मलाई लाग्दैन है। कुरो चाहिँ गरौँ न।
मिलाउनुहोस् मिलाउनुहोस् ल।
के भन्यो त?
यो मान्छे त मान्ला जस्तो लागेन मलाई। 24,000 घटी त सक्दिनँ पो भन्छ त, के गर्ने होला? मेरो बिचरा बासो पनि छैन, 24,000मा फुकाइदिए हुन्छ।
ल ल लानुहोस्, भइहाल्यो, खोइ झिक्नुहोस् पैसा।
लानु त मैले लाने होइन, उहाँले लाने हो, कुरा गरौँ है त। मुला साग तपाईँकै दाममा कुरो मिलो है, तपाईँकै दाममा हो कि होइन?
हो हो।
सकिहाल्यो नि।
एउटा जागिर फ्याट्ट मिल्दियो, यहाँ कुरो सिद्धिया थियो, हेर त हेर।
पहन यहाँ रहेछ। एनजिओ कम्पनीलाई काम गर्ने कामदार चाहियो।
अनि चाहिएको छैन?
13,500 तलब।
13,500? कहाँ रहेछ हेर त, हेर त, हेर त।
योग्यता आइए पास भएको हुनुपर्ने।
यो आइएले चाहिँ नराम्रोसँग गइए, मुखै आइसक्यो जागिर फुत्किने। अर्को हेर त त्यहाँ।
भर्खरै सञ्चालित नयाँ कम्पनीलाई पार्ट टाइम फुल टाइम काम गर्ने, हाफ प्यान्ट फुल प्यान्ट लाउने काम गर्ने चाहियो।
हाफ प्यान्ट लाउने कहाँ रहेछ? कहाँ?
मलाई पनि हुने रहेछ। योग्यता 27,500।
योग्यता होइन, तलब होला।
ए तलबमाथि परेछ।
27,000?
27,000 तलब।
यो योग्यता हेर्न।
योग्यता बिए पास भएको हुनुपर्ने।
बिए पास, बिए गरेको भएपछि हुने भन्ने छ कि हेर त।
जुक्ति लगाउनु पर्छ क्या बुढी, जुक्ति।
होइन, जुक्ति पनि कसरी लाउने भने?
यता सुन, तिनीहरू दुईजनाले धेरै खायो भने दिनको कति खान्छन्? 200को होइन? हामीले काम लगाउनु पर्छ 400को। अब कसरी भन्लिस् फेरि? अब दाइ फेरि अलिक कमजोर छन्, बुढा अलिक कमजोर छन्, घरको काम लगाउने, बाख्रालाई घाँस कटाउने, भैँसीलाई घाँस कटाउने, कुँडो पका भन्ने, के घरका कचाकुचु काम दाइलाई लगाउने।
कसरी?
त्यो बान्द्रे फेरि बलियो बाङ्गो छ, त्यसलाई भारी बोक्ने काम, अलिक गाह्रो गाह्रो काम त्यसलाई लगाउने।
हो।
बजार जा, फापर लिएर जा, आउँदा नुन लिएर आइज,
गहुँ लिएर जा होइन, म लिएर आइज।
आउँदा आउँदा मल लिएर आइज, जस्तै मकै लिएर जा, आउँदाखेरि केले प्याज लिएर आइज, हो कि होइन? ल हिँड्छ।
ए जागिर त यहाँ सेक्युरिटीमा पनि रहेछ।
अब यो जागिर पत्रिकामा खोज्नु पर्दैन, घरमै मिलिसक्यो जागिर। भित्र तोरी छ 10 पाथी जति, लगेर बजारमा बेच्ने। ल जा, उठ्या।
अनि यता सुन, माथि चोटामा 40-50 वटा अन्डा पनि छ, त्यही तोरीमा बजार लगेर बेच्ने।
हस्, अब खानाको सजाय गर्नै पर्यो नि।
ल गइहाल गइहाल।
दादा बलियो बाङ्गो मान्छे ल्याउँछ।
विज्ञापन त थुप्रै दिएर छ त। खाडी मुलुकमा सेक्युरिटी गार्ड चाहियो सम्पर्क।
होइन, यो पत्रिकाहरूले खालि सेक्युरिटीलाई मान्छे चाहियो, गार्ड चाहियो मात्रै किन भन्छ? कृषि प्रधान देशमा त कृषिका लागि मल चाहियो, बिउ चाहियो, कीटनाशक ओखती चाहियो, 70 जना रोपाइँ गर्नलाई रोपार चाहियो भनेर छाप्नु, हलो चाहियो 60 वटा भन्नु। होइन, हाम्रो देश यो सेक्युरिटी प्रधान हो र। सेक्युरिटी प्रधान भनौँ भनेदेखि दिनदिनै मान्छे मरिरहेछन्, सेक्युरिटी नि छैन। कुरै बुझ्दिनँ म त्यहाँ।
तिमी जस्ता अनपढ धेरै छन् गाउँले भन्ने थाहा नपाएर छापे होला नि त।
अन्डा कहाँ छ भने दिदी? यो हो,
त्यो पोको होइन, अर्को पोको छ क्या।
यो हो,
त्यत्रो ठुलो पोको होइन क्या, अर्को सानो कालो छ क्या, कालो यत्रो यत्रो पोको छ।
यो त होइन होला। यसमा त खोइ के यो दर्शन ढुङ्गा जस्तो छ। ल
के भएको?
केही भएको छैन, खुरुक्क घर गइहाल्ने। ओइ त तल झर,
थाहै भएन
घर गइहाल, छिटो झर भनेको।
अब अन्डै फुटिसक्यो त, यसलाई फेरि जाऊ भन्न बाहेक केही शब्दै आउँदैन।
तिमी चुप लाग, तिमी नै हो यो घर बिगार। यस्तो होला घरमा राख्यो भने त यी झुक्के छ भनेर एक दिन आगो लगाउनु पनि बेच्छ नि यो घरमा।
कस्तो ठाउँमा अन्डा राखे।
त चुप लाग, यस्तो ठाउँमा खुर्क घर गइहाल। जाऊ तिमी पनि पुऱ्याएर आऊ घरमा।
पुऱ्याउँछु नि त, हिँड दाइ।
भातले त यसले गर्दा त अगाडि हिँड्छ।
सब कुरा बिगारे यसले गर्दा।
तिमी गइहाल न, छिटो पुऱ्याएर आऊ। त्यहाँ सँगै लिएर आयो भने तिमीलाई पनि यो घरमा राख्दिनँ नि, उतै थन्को लगाएर थेचारेर आउनु नि फेरि।
भनेपछि धुर्मुसे सुध्रेछ होइन? मैले मूर्खलाई तलाउन मूर्खै निर्णय गर्नुपर्छ भने कस्तो लाग्छ त?
हेर्नुहोस् गाउँले प्रमुखज्यू, एउटा फटा सुध्रियो भन्दैमा गर्व नगर्नुहोस्, सारा गाउँ सुधार्नेतिर लाग्नुहोस् तपाईँ। नडाटिकन भन्नुपर्दा हामी र सारा गाउँलेले तपाईँसँग धेरै आशा गरेका थियौँ, तर त्यो आशा निराशामा परिणत भइसक्यो। हेर्नुहोस्, यस्तै महँगी र यस्तै अभाव भइरहने हो भने अब तपाईँका पनि दिन सकियो। हेर्नुहोस्,
नसिद्धियोस् पनि कसरी? अपहरणकारी भ्रष्टाचारीहरूसित सहकार्य गरेर हामीलाई पखालाउनु भएको थियो, अहिले त्यही पाप कराइरहेछ, थाहा पाउनु भयो नि त।
नकराउनुहोस्, मिलेर अगाडि बढाउँ भन्दाखेरि भाँजो हाल्ने तपाईँहरू नै हो। आउनुहोस् न, अझै पनि समय छ, मिलेर अगाडि बढौँ भन्ने हामीलाई लागिरह।
हेर्नुहोस् गाउँले प्रमुखज्यू, बाँदरलाई खेताला लगाएर कसैले पनि मकैको कुन्यु ठडाउन सक्दैन।
भनेपछि तपाईँले हामीलाई बाँदर भन्न खोज्नु भएको?
अब भनिरहनु पर्छ र आफै बुझे भइगयो नि, होइन त काजी?
म एक दुई दिन घर नहुँदा त घर त सुँगुरकै खोर बनाइसकेछन् नि। सफा सुग्घर गर्न भनेपछि घरका कसैलाई ढङ्गै पुग्दैन। स्वास्नी उस्तै च्याखुरी छ, बा त्यही माथि झल्लु, कहाँबाट हुन्छ? अब एउटा ज्यानले कतितिर भ्याउ गाँठे।
ओ झन्डुबाम, के गरेर मर्यायो? तेरो बाउले तँलाई बाँध्नलाई यहाँ डोरी बाँधिरहेको देखिनस्?
अलिअलि त सहनु पर्छ नि, धुलो लाग्यो भनेर बटारिएर हुन्छ? अनि बा तिमी पनि यसो सुकिला मुकिला लुगा लाउ बा, यस्तो झुत्रे लुगा लाएर हुन्छ? संसार कहाँबाट कहाँ पुगिसक्यो, तिमी चाहिँ झुत्रे नै भएर हिँडिराख न।
संसार जहाँसुकै पुगोस् मलाई मतलब छैन, तर हामीले हाम्रो संस्कृति, कला, वेशभूषा, परम्परालाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन।
ल नबिर्सिराख न त, तिमी मात्रै रहेछौ एउटा नबिर्सिने। बरु त्यहाँ चाहिँ छोड, यहाँ फेरि धुलो आउला। हेर बा, अब आइन्दा सबैले घर सफा गर्ने नि, त्यहाँ म एक्लैले सक्दिनँ। घर सफा भयो भने त्यहाँ भगवान्ले बास गर्छन्, बुझ्या हो बा? ल यो चट्टी फेरि कसले यहाँ राख्छ?
धुर्मु, मेरो नयाँ चट्टी अस्ति भर्खर मात्रै किनेको थिएँ, किन हुर्राउनु पर्यो नि?
अहिले किन हुर्याउनु पर्यो भन्दाखेरि चाहिँ घर सफा गर्न चाहिँ कसैलाई ध्यान छैन, चट्टीकै चिन्ता छ। नखर माउली।
ल हेर त मेरो नयाँ चट्टीको हालत, किन फाल्नु परेको थियो नि त्यहाँ? हराएको भए क्या हुन्थ्यो?
अहिले किन फाल्नु परेको थियो त्यहाँ भन्दाखेरि चाहिँ अनि चट्टी फुकालेर यहाँ राख्ने हो, चट्टी यहाँ राख्नुपर्छ। अब आइन्दा कसैले चट्टी अन्त फुकालेर राख्यो भने त्यो रहँदैन, मैले भनिदिएको छु। सबैले बाहिरबाट आएर यहाँ फुकालेर मात्रै माथि चढ्ने। मैले अहिले मर्छेस् है फेरि। अब म माथि बढार्न गएँ, यहाँ सबैजना काममा खटिया हुनुपर्छ, खाली हात कोही बस्न पाइँदैन, मैले भने।
सुध्रियो, पुरै सुध्रियो आइ मेरो धुर्मु त।
मखपर मखपर, घरको कसिङ्गर बढार्दैमा सुध्रिने भए त दुनियाँका बिग्रेका छोरा सुध्रिहाल्थे। मुख्य कुरो तेरो बुढोको मन र मस्तिष्कको कसिङ्गर चाहिँ सफा हुनु पर्यो, कुरो यहाँ छ।
कान्छीको छाता ढल्काइदेऊ यता, काम पर्यो निधारैमा, काम पर्यो निधारैमा। ए चम्सुरी, खोइ बाल्टिन लिएले, दिनको 3 टाइम दुध दुनी गाई लिएर आएको छु हेर।
ल बुढा ल, दिनको 3 टाइमै दुध दिन्छ?
यसले दिन्छ दिन्छ, यहाँ बान्नुपर्छ यसलाई।
बा कति पर्यो नि?
पर्यो नि डङरङ्गै 70,000 पर्यो। ऊ कोही कोहीले 70,000को नामै सुनेका थिएनन् होला, बेहोस हुन लाए। ल चम्सुरी, म गाईको दुध दुन्छु त यसो सुमसुमाइदिए अगाडिबाट। ल ल सुमसुमे।
हुन्छ हुन्छ हुन्छ।
होइन मुलासा काका,
के भयो?
कहाँ यो दुध दिने गाई हो र भने?
के त यो?
यो त थारो गाई पो हो त।
होइन, के भन्छ यो?
हो भने अस्ति म किन्न भनेर गएको, थारो गाई भनेर मैले छोडेर आएको।
अब 3 टाइमै दुहे भएको नि त।
5 मिनट दुःख गर्दाखेरि झ्याप्पै झ्याप्पै 5,000 कमाइ भयो। अघि मसँग सन्केर गएको होइन जस्तो।
अनि त्यति कुरामा रिसाउनु पर्छ त बुढो, ल्याउन पैसा म राख्छु।
यो अप्सरा त नसक्ने कि थियो भने।
जैसो तपाईँ के गाउनुहुन्छ?
यसो सानो थिनो टुक्रे ठाक्रे बिजनेस ससुराबा।
खड्काजी नमस्कार। ओइ बाटामा भेट्दा एउटा कुरो भन्न भुसुकै बिर्सेछ नि, अरू त साह्रै राम्रो गीत गाउनुहुन्छ अरे, त्यही भएर त्यो गीत सुन्नलाई दाइ दाइ यहाँ ससुरालीसम्म आइपुगेँ। ल एक चरण मलाई गीत सुनाइदिनु पर्ने भयो ल खड्का दाइ।
गाई चढिन्छ तरुनी देख्दा मन भटारिन्छ, गाई चढिन्छ तरुनी देख्दा मन भटारिन्छ। आज अलिक स्वर खुलिरहेको छैन क्या मेरो, घाँटी बसिरहेको छ क्या बिहानदेखि।
ल राम्रो छ नि, कहाँ त्यसो भने तपाईँको जतिको स्वर कसको छ र हौ? तपाईँ त त्यो टेलिभिजनमा आउँछ नि यसरी गाउने कार्यक्रम हो, त्यसमा गाउन जानुभयो भने फर्स्ट हुनुहुन्छ। ल
साँच्चै हो? कन्फर्म हो?
कन्फर्म।
आमामामामामा, कस्तो तारिफ गर्नुभएको छ अहिले। अप्सरा खोइ पैसा ल्याउनु।
किन फेरि पैसा? दिन्न म पैसा।
पैसा ल्याउनु, पैसा ल्याउ भन्छ।
दिन्न। किन चाहियो फेरि पैसा?
म यत्रो मेरो स्वरको तारिफ गरिरहेको छ मान्छेले, पैसा नलिएर हुन्छ? ल्याउ, 2000ले त पुग्दैन होला, अझै 1000 ल्याऊ। राम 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 राम, कस्तो तारिफ गर्नुभयो तपाईँले त मलाई, अझै लानुहोस् लिनुहोस्।
ल के हुन लाग्यो यो?
ओ खड्काजी, मान्छेलाई डुबाएर यहाँ आफू चाहिँ ससुरालीमा आएर बस्ने, त्यो गाई त थारो रहेछ, त्यस्तो गाई भिडाउने मलाई?
होइन, तपाईँ के नचाहिँदो कुरो गर्नुहुन्छ?
ए अझ नचाहिँदो तिमीलाई मुला साग, मेरो पैसा खुरुक्क फिर्ता गराउने होइन।
कत्रो स्वरले कुरा गरेको हो, कत्रो स्वर बिस्तारो बोल्न सकिँदैन। एकै मिनट पर्खनुहोस् है। अब जानै परेपछि त जुत्ता त टलक्कै टल्काएर जानु पर्यो। पर्खनुहोस् है।
अर्कालाई यत्रो समस्या परिरहेछ, तिमी जुत्ता टल्काउने? खुरुक्कै हिँड त्यहाँ, खुरुक्कै हिँड।
यो बरस बोक नि त, बरस।
बोक्दिनँ म बरस सरस,
कहाँबाट पैसा ल्यायो भने त दुनियाँलाई ठगेर पो ल्याएर रहेछ होइन?
छिटो हिँड।
तिमीलाई पख, मैले तिम्रो के गर्दो रहेछु मलाई थाहा छ।
ए त्यसो भने नि दिदीले,
अनि बुढोले के खायो होला नि, कहाँ बस्या होला नि, कसो गरे होला नि, नभेटेको यत्रो दिन भयो भनेर कम न्यास्रो बानी नि भाउजूले। अनि के टल्ल पऱ्यो हेरे,
पत्याइन क्या मैले, अरू कुरो थाहा छैन। मुइयाले नबोलाइकन म बोल्दिनँ, मुइयाले आऊ नभनिकन म त्यो घर छिर्दिनँ। तँ पहिला जा, ए बुढा भनेर बोलाउन ला, त्यसपछि मात्रै म छिर्छु त्यो घर, नत्र छिर्दिनँ म। ल जा, तँ मात्रै जा पहिला,
कस्तो विश्वास नगर्ने बुढा हुन्।
तँ मात्रै जा,
त्यसो भन्ने नि त दिदीले।
मलाई पत्यार लाग्दैन।
भाउजू के गरिरहेछ?
नाचिरहेको देखाएको छैन क्यारला?
ए दाइले छोडेपछि अब हातमा भाँडा लिएर नाच्न थाले। झन् मैले उहाँ दाईको समाचार लिएर आइरहेको छु।
ए समाचार ल्याएको भनेपछि हुलाका दाइ खाएको?
हुलाक झन् उहाँ दाईको कुरा लिएर आइरहेको छु। दाई कम न्यास्रो छन् उहाँ। मेरी मुइया के खाइ होली, के लाई होली, सुत्या छ कि छैन, मेरी मुइयालाई नभेटेको धेरै भयो, लौ न कान्छा साह्रै न्यास्रो लाग्यो, मुइयासँग कुरो मिलाइदिए बरु हातै जोडेर माफी माग्छु भनिसक्यो उहाँ दाइले।
मेरा भूतपूर्व बुढालाई माग्ने बुढालाई के तिमीले भन्दा मैले राम्रोसँग चिन्छु। तिमीले के भने होला के भनेनन् होला मैले यहीँ बसेर थाहा पाउँछु। कति नै सिकाउन आउँछ।
नास दिदीले यिनीहरूलाई सम्मान गरे।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।